मेरो नाम हेनिस हो। उसो त म एउटा टुरिस्ट गाइड हुँ। एलाबामाको जङ्गलमा घुम्न आएका पर्यटकहरूलाई यहाँको जानकारी दिन्छु र त्यसबाट मेरो धेरै थोरै कमाइ पनि हुन्छ। मलाई पनि क्याम्पिङ गर्न धेरै मनपर्छ, तर काममा यति व्यस्त हुन्छु कि क्याम्पिङ गर्ने मौका नै पाउँदैन। जब पनि कोही पर्यटक आउँछ तब म उसलाई क्याम्पिङ एरिया र जङ्गलको राम्रो राम्रो भाग देखाउँछु र उनीहरूसँगै क्याम्पिङ पनि गर्छु। मलाई नयाँ नयाँ मान्छेहरूसँग भेट्न धेरै मनपर्छ। यस्तैमा 2003मा म केही पर्यटकहरूलाई गाइड गरिरहेको थिएँ। उनीहरूलाई एलाबामाको जङ्गल देखाइरहेको थिएँ। त्यो ठाउँको बारेमा एक एक चिज राम्रोसँग उनीहरूलाई भनिरहेको थिएँ। मैले उनीहरूलाई एउटा क्याम्पिङ साइटमा पनि देखाएको थिएँ। उनीहरू आफ्नो क्याम्पिङको सामानहरू पनि लिएर आएका थिए। उनीहरू चारजना थिए। उनीहरूलाई मैले त्यो क्याम्प साइटमा क्याम्प सेट गर्नको लागि मद्दत गरेँ र जङ्गल र पहाडको बारेमा त्यो बेलामा भनिरहेको थिएँ। अब धेरै रात भइसकेको थियो र हामी सबै सुत्न गइरहेका थियौँ। हामी सबै टेन्टमा थियौँ कि हाम्रो टेन्टको छेउमा रुख र झाडीहरूतर्फबाट कोही जोडले भागेको आवाज आयो। त्यो निकै जोडले भागिरहेको थियो। हामीले त्यसलाई देखेका थिएनौँ, मात्र यस्तो लाग्यो कि हामीतिरबाट केही चिज भागेर गएको छ। मसँग जो टुरिस्ट आएका थिए तिनीहरू थोरै डराएका थिए। उनीहरूलाई लाग्यो कि सायद कुनै जङ्गली जनावर आएको छ। तर मेरो जानकारीको हिसाबमा जङ्गलको यो क्षेत्रमा कुनै पनि जङ्गली जनावर आउँदैन थियो। यो क्षेत्र क्याम्पिङको लागि बनेको थियो र एकदम सुरक्षित थियो। मैले सबैलाई साथै बस्न र डराउनु नपर्ने आवश्यकता भएको भने मैले उनीहरूलाई तपाईँहरू यहीँ बस्नु, म हेर्छु के चिज हो त्यो भनेर त्यो आवाज जतातिर लागेको थियो त्यतातिर गएँ। तर मैले केही पनि देखिरहेको थिइनँ। त्यहाँ धेरै नै अँध्यारो थियो। मैले मेरो सुरक्षाको लागि एउटा चक्कु राखेको थिएँ, तर त्यहाँ गइसकेपछि मैले देखेको त्यतातिर त केही पनि थिएन। रुखहरू बाहेक त्यहाँ केही थिएन। त्यो बेलामा ती चारमध्ये एकजना चिच्याएको आवाज सुने। म भाग्दै उनीहरू भएतर्फ गएँ। त्यहाँ पुग्दा उनीहरूको एउटा टेन्ट माथिबाट कसैले बिगारेको थियो र त्यो चिज क्याम्पबाट जङ्गलतिर गएको थियो। मैले सोधेँ कि त्यो के चिज थियो, कस्तो देखिन्थ्यो? उनीहरूले भने त्यो चिज एउटा ठुलो सेतो खालको भालु जस्तो थियो। तर मलाई थाहा थियो कि जङ्गलको यो भागमा कुनै पनि त्यस्तो ठुलो जनावर थिएन, त्यसै कारण त्यो कुनै भालु त हुन सक्दैन थियो। त्यसमाथि सेतो भालु, त्यो त कुनै हिउँ पर्ने ठाउँमा मात्रै बस्छ र एलाबामामा त्यो समयमा हिउँ पनि परेको थिएन र त्यो क्षेत्रमा भालु पाइँदैन थियो। मैले उहाँहरूसँग टर्च मागेँ र फेरि त्यहीँतर्फ गएँ जुन दिशामा उनीहरूले त्यो चिजलाई गएको देखेका थिए। रातको कारण त्यो ठाउँमा राम्रोसँग बाटो देखिरहेको थिएन। मलाई त के गरौँ के गरौँ लागिरहेको थियो। म जङ्गलको अलि भित्र पुगेँ र क्याम्प साइटबाट थोरै टाढा थिएँ, जसकारण अब भने मलाई पनि थोरै थोरै डर लागिरहेको थियो। मसँग जो टुरिस्ट आएका थिए मलाई उनीहरूको पनि चिन्ता भइरहेको थियो। त्यसै कारण मलाई लाग्यो कि त्यहाँबाट सायद जानु नै ठिक होला, त्यही भएर यहाँबाट निस्किनु नै ठिक होला भनेपछि हामी अँध्यारोमा नै त्यहाँबाट निस्कियौँ। मैले चारजनालाई नै तपाईँहरू मेरो पछाडि नै आउनु भने। म टर्च देखाउँदै जङ्गलबाट बाहिर निस्किने प्रयास गरिरहेको थिएँ। हामीले आफ्नो क्याम्प त्यहीँ छोडेका थियौँ। मैले भोलि बिहान आएर क्याम्पलाई लिएर जाने बताएको थिएँ। पहिले उनीहरूलाई त्यहाँबाट निकाल्नु नै आवश्यक ठाने मैले। हामी अगाडि बढ्दै जाँदा अँध्यारोमा मैले केही देखेँ। टर्च त्यतातिर फर्काउँदा त्यहाँ कोही पनि थिएन। ती चारजनामध्ये एउटासँग क्यामेरा पनि थियो। मैले सोचेको थिएँ कि यदि त्यो प्राणीको फोटो या भिडियो खिच्न पायो भने त्यहाँको वन विभागको कर्मचारीलाई देखाउन सकिन्छ कि जङ्गलको क्याम्पिङ क्षेत्रमा पनि कुनै जनावर छ जसले हामीहरूलाई दुःख दिँदैछ। प्रकाशको नाममा एउटा टर्च थियो जसको मद्दतबाट हामी अगाडि बढिरहेका थियौँ। त्यो ठाउँ रातमा निकै डरलाग्दो लागिरहेको थियो। अगाडि बढिरहँदा मलाई यस्तो महसुस भयो कि बायाँपट्टिबाट कोही मलाई हेरिरहेको छ। मैले त्योतर्फ टर्चको प्रकाश गरिनँ। टाउको घुमाएर हेर्दा त्यतापट्टि दुईवटा सेतो आँखा चम्किरहेका थिए। मैले मेरो टर्च तुरुन्त त्यतातिर फर्काएँ। तब मैले देखेँ कि त्यो कुनै सेतो खालकै प्राणी थियो जसले केही बेर मलाई हेऱ्यो। त्यसको अनुहार पुरा सेतो थियो र त्यो निकै ठुलो थियो। टर्चको प्रकाश देख्ने बित्तिकै अनौठो आवाज निकाल्दै त्यो जङ्गलतर्फ भाग्न थाल्यो र त्यसलाई देखेर म पनि धेरै डराएको थिएँ। तर त्यो जुन चाहिँ पर्यटक थियो त्यसले आफ्नो क्यामेरामा त्यो चिजलाई सायद थोरै कैद गरेको थियो।
अँध्यारोमा प्रष्टसँग त देखिँदैन सकिँदैन थियो, तर केही चिज त थियो। हामी जहाँ थियौँ त्यहाँ नजिकै वन विभागको एउटा रेन्जरको अफिस थियो। हामी छिटो छिटो त्यो अफिसतर्फ नै गइरहेका थियौँ। अगाडि बढ्दा पनि बारम्बार हामी पछाडितर्फ फर्किरहेका थियौँ र हेरिरहेका थियौँ कि कतै त्यो चिज फेरि हाम्रो पछाडि त आएको छैन। केही समयपछि हामी त्यो फरेस्ट रेन्जरको अफिसमा पुग्यौँ र उहाँलाई हामीले भोगेको कुराहरू सबै बतायौँ। रेन्जरले हाम्रो कुरामा विश्वास गरेन। उहाँले त त्यो एरिया एकदमै सुरक्षित रहेको बताउनु भयो। फेरि हामीले उहाँलाई त्यो भिडियो देखायौँ जसमा त्यो प्राणी रेकर्ड भएको थियो। उहाँले जब त्यो भिडियोलाई हेऱ्यो, उहाँ पनि थोरै अचम्ममा परे। त्यो पुरा रात हामी त्यही अफिसमा बस्यौँ। बिहान भएपछि हामी दुईजना रेन्जरसँग त्यही क्याम्पिङ लोकेसनमा गयौँ जहाँ हामीले क्याम्प छोडेर आएका थियौँ। हामी त्यहाँ पुग्दा हाम्रो क्याम्प पूर्ण रूपमा ध्वस्त थियो। सबै सामानहरू जताततै छरिएको थियो। खानाको केही पनि सामान त्यहाँ थिएन। ती रेन्जरहरू यो सबै कुरालाई आफ्नो फाइलमा रेकर्ड गरिरहेका थिए। त्यसपछि उनीहरूले हामीलाई जङ्गलबाट बाहिर लगेर सुरक्षित छोडे। ती चार टुरिस्ट त त्यहाँबाट गए, तर म कैयौँचोटि ती फरेस्ट रेन्जरसँग भेटेको छु। उनीहरूले भने कि त्यो घटनापछि कहिले पनि त्यस्तो प्राणीलाई त्यहाँ देखिएको छैन। क्याम्पिङको नामबाट म विशेष रूपबाट टाढा नै रहने गर्छु। जङ्गलमा बस्दा त्यहाँ आउने जङ्गली जनावरसँग भेटले मलाई डर लाग्ने गर्छ। मैले जङ्गलमा बनेका अनेकौँ फिल्महरू हेरेको छु। Wrong Turn, The Woods, Silent Hills, Hills Have Eyes यस्ता यस्ता फिल्मले गर्दा मलाई ती घटनाहरू सत्य हुन् भन्ने जस्तो लाग्छ। मलाई यो क्याम्पिङ भन्ने चिजको कुनै रहर नै थिएन। क्याम्पिङको बारेमा मेरो विचार त हजुरहरूले बुझिहाल्नुभयो होला। यी सबै कुराहरू हुँदाहुँदै पनि मलाई क्याम्पिङ मन नपर्दा पर्दै पनि मेरो दाइले आफ्नो ग्रेजुएसनको खुसीमा आफ्नो साथीहरूसँग एउटा क्याम्पिङ ट्रिपको लागि जानको लागि अनुरोध गरे। दाइले भनेपछि त्यसमाथि उसको खुसीमा कसरी समावेश नहुनु। तर आज आएर सोध्छु कि बरु मैले त्यो दिन होइन दाइ म जाँदिनँ होला भनेकै भए ठिक हुन्थ्यो। पहिले त सबै ठिक थियो। क्याम्पिङमा जानुभन्दा पहिले मैले सबै प्याक गरेको थिएँ र त्यो पहाडहरूमा जानुभन्दा पहिले म आफ्नो निन्द्रा पुरा गर्न चाहन्थेँ। जब म बिहान उठेँ मलाई नजाउँ नजाउँ नि लाग्यो र प्लानिङ क्यान्सल गर्दा बिचरा दाइले पो टेन्सन मान्ने हो कि जस्तो चाहिँ लागिरहेको थियो। दाइलाई कल गर्ने विचार गर्दै थिएँ। मलाई दाइलाई सन्चो छैन भन्नु जस्तो लागेको थियो, किनकि म थोरै बिरामी पनि थिएँ या फेरि अरू केही भन्न सक्थेँ। तर मैले म जान सक्दिनँ भन्नु त्योभन्दा पहिले नै उसले के तिमी तयार छौ भनेर सोध्यो। उसको आवाजमा खुसी र एउटा उत्साह थियो र त्यो उत्साहमा म दुःख ल्याउन चाहदिनँ थिएँ। त्यसैले म तयार छु भने र दाई गाडी लिएर आइपुगे, जसमा दाईका साथीहरू पहिल्यैदेखि बसिरहेका थिए। त्यसपछि म पनि त्यही गाडीमा बसेँ। म मेरो दाईको साथीहरूलाई राम्रोसँग चिन्दिनँ थिएँ। कोही कोहीलाई मैले भेटेको त थिएन, तर कसैसँग पनि त्यस्तो खालको गफ या राम्रो चिनजान भने भएको थिएन। जे होस्, त्यो गाडीमा नै काइलासँग मेरो भेट भयो, जो एउटा जादु टोना गर्ने महिला थिए र निकै अनौठो थिए। साइकिक हो रे। काइलाको बोयफ्रेन्ड बेक, जो निकै शान्त स्वभावको छ। लेसी, विलियम र आर्यालाई मैले पहिल्यैदेखि थोरै थोरै चिन्थेँ, जो धेरै नै किताबका किराहरू हुन्। हामी सबै क्याम्पिङका लागि निस्क्यौँ। त्यही बेलामा अगाडि सिटमा बसेको मेरो दाइले भन्यो, धेरै रमाइलो हुनेवाला छ। मेरो दाइ पहिलेदेखि नै सकारात्मक सोच राख्ने मान्छे थियो। सायद दाइले मेरो अनुहारको भावलाई देखेको थियो, त्यसै कारण उसले सकारात्मक वातावरण बनाउने कोसिस गरिरहेको थियो। मेरो दाइ कैयौँ वर्षदेखि जङ्गलमा क्याम्पिङ गर्नमा जाने गरेको छ र जङ्गली वातावरणको बारेमा उसलाई धेरै ज्ञान छ। उसका ती शब्द हौसला दिने र सकारात्मक खालका त थिए, तर थाहा छैन किन मलाई भित्रभित्रै निकै अनौठो लागिरहेको थियो। थाहा छैन किन मेरो मनको डर कम भइरहेको थिएन। जब हामी जङ्गलको पहाडमा पुग्यौँ, त्यहाँ पुग्दा बिहानीको सूर्य उदाउँदै थियो र त्यहाँ सबैले भने कि अब हामीलाई त्यो पहाडहरू चढ्नु छ। गाडीलाई एक ठाउँमा राखेर हामी त्यहाँको कच्ची बाटोमा हिँड्न थाल्यौँ। कैयौँ घन्टाको यात्रापछि हामी हाम्रो पहिलो लोकेसनमा पुग्यौँ। हामीले त्यहाँ थोरै आराम गऱ्यौँ। आर्या त्यहीँ पुतलीहरूको फोटो खिचिरहेकी थिइन्। मेरो दाई अस्टिन र म पहाडको त्यो हरियाली र जङ्गललाई हेर्दै बसेका थियौँ। त्यही बेलामा उसले टाढा अर्को पहाडमा देखायो र एउटा ठाउँमा देखाएर हामी त्यहाँ टेन्ट लगाएर क्याम्पिङ गर्छौँ। हामी हाम्रो क्याम्पिङ गर्नुभन्दा पहिले जुन डेडम्यान ब्रिज पर्छ त्यसलाई पार गर्छौँ। यो कुरा उसले आफूसँग भएको नक्सामा इसारा गर्दै भनेको थियो। मैले आश्चर्य मान्दै सोधेँ, डेडम्यान ब्रिज? नाम निकै अनौठो र डरलाग्दो पनि थियो। त्यो एउटा डोरीले बनेको पुल हो जसलाई 1950मा बनाएको थियो, होइन? दाइले हाँस्दै मतिर हेऱ्यो। हो, त्यो एउटा डोरीको पुल हो स्याम। वाह, तपाईँलाई थाहा छ नि म पहिलेदेखि डराइरहेको छु र तपाईँ मलाई यस्तो पुलमा लिएर जान चाहनुहुन्छ? अस्टिनले, डराउनु नि सीमा हुन्छ नि यार, धेरै नडरा न, कति डराएको? हरेक घटना या चिजले तिमीलाई मार्ने कोसिस गर्दैन स्याम, डराउन छोड र चुपचाप हिँड। त्यो बेलामा त मलाई मेरो दाइसँगै पनि रिस उठिरहेको थियो, किनकि त्यसलाई थाहा थियो कि म कति भावुक छु, तर पनि मलाई सिरियसली लिइरहेको थिएन। उसले सबैलाई जम्मा गर्यो र ब्रिजतिर जाने कुरा गर्यो। सबै त्यो डेडम्यान ब्रिजतिर हिँड्यो। हामी त्यो बाटोमा हिँड्दै गर्दा र ग्रुपको अगाडि हिँड्ने मैले निर्णय गरेँ, यो सोचेर कि यदि कोही चिज हाम्रो पछि पऱ्यो भने पनि पहिले ग्रुपको पछाडिको सदस्यलाई नै हमला गर्छ। काइला र लेसीले त्यो बारेमा कुरा गर्न पनि सुरु गरे कि यदि यो ट्रेकिङ कुनै डरलाग्दो फिल्म भयो भने को मर्थ्यो पहिला। जब उनीहरू यो बारेमा कुरा गर्न थाले कि कस्तो खालको राक्षस या भूतले हामीमाथि हमला गर्न सक्छ, त्यही बेलामा मैले केही अनौठो देखेँ। मैले केही त्यो बाटोमा दौडेको जस्तो देखेको थिएँ, तर अस्टिनले त्यो के होइन, तिमी बेकारमा डराइरहेका छौ भन्यो र मलाई हिँड्नको लागि भन्यो। लगभग साँझको 5-6 बजिसकेको थियो र हामी त्यो समयमा डेडम्यान ब्रिजमा पुग्यौँ, जुन निकै पुरानो थियो जति मैले सोचेको थिएँ। पुलको बीचबीचमा कुनै बोर्ड नै थिएन र त्यो पुललाई खिया लागेको तारले लपेटिएको थियो। पुल तल नदी बगिरहेको थियो, त्यो पनि निकै ठुलो थियो र आरामले कुनै पनि मान्छेलाई बगाएर लान सक्थ्यो। मैले ग्रुपको अरू कसैलाई यहाँ पहिले जान दिन चाहन्थेँ। म एउटा कायर जसरी आफ्नो बारेमा सोच्दै थिएँ। पहिले आर्या र लेसी त्यो पुलबाट गए। दुईजना थोरै आत्तिँदै पुल पार गर्दै थिए। त्यसपछि काइला र बेक अगाडि बढे। काइला थोरै पागल जस्तै थिए। उसले जानी जानी पुललाई अलि अगाडि पुगिसकेपछि यताउति गरेर हल्लाउन थाले। उताबाट लेसीले यदि यो कुनै डरलाग्दो फिल्म भएको भए काइला सबैभन्दा पहिले मर्छे भनी। त्यसपछि विलियम र अस्टिनले मलाई पहिले जानको लागि भने, तर म मानिनँ। उनीहरू के के भन्दै पुलतिर अगाडि बढे। त्यसपछि मेरो पाला आयो र मैले मेरो डरलाई दबाएर पुलको पहिलो काठको टुक्रामा आफ्नो पाइला राखेँ। मैले पाइला राख्ने बित्तिकै त्यो पुल जोडले हल्लिन थाल्यो। मैले आफ्नो ब्यालेन्स बनाउने कोसिस गर्दा अगाडि बढिरहेको थिएँ। जब म बिस्तारै बिस्तारै अगाडि बढेँ तब मैले सानो केही आवाज सुनेँ, जुन बिस्तारै बिस्तारै ठुलो आवाजमा बदलिँदै थियो। त्यो निकै अनौठो आवाज थियो। मैले आत्तिँदै आफ्नो चारैतिर हेरेर अस्टिनलाई, के तिमीले त्यो आवाज सुन्यौ भने। उसले, के आवाज? मैले भने, त्यो कोही कराए जस्तो आवाज। अस्टिनले रिसाउँदै भन्यो, नाटक नगर स्याम, अगाडि बढ। यति भनेर ऊ अगाडि बढ्न थाल्यो। म आत्तिएँ किनकि पछाडि जङ्गलबाट मैले एउटा सरसराइरहेको आवाज सुनेँ। म त्यो पुलमा अब छिटो छिटो अगाडि बढ्न थालेँ। अचानक मेरो पाइला त्यहाँको काठमा पर्यो जसमा प्वाल थियो र मेरो खुट्टा त्यो प्वालमा पस्यो। त्यो बेलामा मेरो खुट्टामा धेरै पीडा भयो। म मेरो खुट्टा निकाल्ने कोसिस गरेको थिएँ र सकिरहेको थिइनँ। केही बेरको मेहनतपछि म आफ्नो खुट्टा बाहिर निकाल्नमा सफल भएँ। पुलको पारिपट्टि पनि पुगेँ। म त्यो बेलामा आफ्नो मुटु धड्किरहेको महसुस गर्न सक्थेँ। सबै सदस्यले मलाई के तिमी ठिक छौ स्याम भनेर सोधे। मैले केही जवाफ दिइनँ। म चुपो लागेर बसेको थिएँ। म उठेँ र पुलको अर्कोपट्टि केही खोज्दै थिएँ। त्यहाँ यस्तो के थियो जसले त्यो आवाज निकाल्दै थियो? मेरो दाई म भएतर्फ आए र मलाई ग्रुपबाट टाढा लगेर, के गरिरह स्याम, तिमीले यस्तो गर्छौ भन्ने लागेको भए त तिमीलाई बोलाउँदा नै बोलाउँदैन थिएँ। मैले भनेको साँच्चै हो अस्टिन, मैले केही सुनेको थिएँ। दाई रिसाइसकेको थियो र भन्यो, म मात्र एउटा राम्रो छुट्टी बिताउन चाहन्थेँ, तर तिमीले त पुरै प्लान बिगार्दियौ यार। या त यो नाटक बन्द गर या त घर फर्क। यति भनेर ऊ ग्रुपतिर फर्कियो। मलाई यस्तो व्यवहार गर्दा मलाई दाईसँग खुब रिस उठ्यो। तर यो अहिले मात्र होइन, जबदेखि हामी सानो थियौँ अस्टिन दाई थियो र मलाई सधैँ एउटा मूर्ख ठान्थ्यो र उसको ध्यान तान्नको लागि सानो कुरालाई पनि ठुलो बनाउने गर्थ्यो। उसको मुड बिग्रेकोमा पनि मलाई नराम्रो लाग्यो। त्यसैकारण मैले आफ्नो मुख बन्द नै राखेँ।
त्यसपछि हामी फेरि त्यहाँको त्यो कच्ची बाटोमा अगाडि बढिरह्यौँ। म लगातार आफ्नो पछाडि फर्की फर्की हेरिरहेको थिएँ कि कोही जनावर फुत्त पछाडिबाट हामीतिर त आउने होइन र कसैले मलाई समाउने त होइन, तर त्यस्तो केही भएन। हामी थोरै समयपछि क्याम्प साइटमा पुग्यौँ। सबैले आफ्नो टेन्ट खोले र टेन्टलाई सेट गरे। मैले मेरो टेन्टलाई ग्रुपबाट अलि टाढा बनाउने विचार गरेँ। मलाई यो चिन्ता थियो कि मेरो उपस्थितिले कतै उनीहरूलाई नराम्रो त लाग्ने छैन। टेन्ट सेट गरिसकेपछि मेरो टेन्टको छेउमा एउटा ढलेको रुख थियो। म त्यहीँ गएर बसेँ। अरूहरू चाहिँ क्याम्प फायर जलाएर रमाइलो गरिबसेका थिए। म त्यही मुढामा बसेर वरिपरिको अवलोकन गरिरहेको थिएँ। म त्यो आवाज केबाट आएको थियो उनीहरूलाई देखाउन चाहन्थेँ, ताकि म कुनै पागल होइन, मैले केही देखेको थिएँ भनेर प्रमाणित गर्न सकूँ। तर केही समय त्यहीँ बसेपछि मलाई लाग्यो कि सायद त्यो मेरो भ्रम थियो। खाना खाइसकेपछि जब सुत्न तयारी गर्न थालेँ, त्यही बेलामा काइला मलाई बाथरुम जान मन लाग्यो, मलाई मद्दत गर न साथी जान्छौ भनेर उठाउन आए। म जान चाहदिनँ भन्न चाहन्थेँ, तर उसको मुखमा त्यो भन्न सक्दिनँ थिएँ। त्यसै कारण म उसँगै गएँ। टोयलेट गर्ने ठाउँ खोज्दा खोज्दै हामी धेरै टाढा पुग्यौँ। एक ठाउँमा पुगेर काइलाले भने कि उसले केही पर घर जस्तो केही देखिरहेकी छ। म एकछिन त्यहीँ उभिरहेँ। मलाई लाग्यो कि ऊ मसँग जिस्किरहेकी छ, तर ऊ चुप थिए। मैले उसलाई तिमी कुन घरको कुरा गरिरहेको छौ भनेर सोधेँ। म ऊ भएतर्फ जाँदा ऊ जहाँको त्यहीँ अगाडि हेरेर जमेकी थिए र केही दूरीमा रहेको एउटा काठको घरतिर हेरिरहेकी थिए। उसले काम्दै गरेको आवाजमा त्यो टाढा जङ्गलमा घर के यस्तो कुनै सामान्य कुरा हो र? मैले भने कि अस्टिनको अनुसार 1950 को शताब्दीतिर यहाँ बस्तीहरू हुने गर्दथ्यो र सायद यो घर त्यही मध्येमा एउटा होला जहाँ अहिले कोही बस्दैन होला। मेरो यो कुरा सुनेर काइला बिस्तारै त्यो घरतर्फ बढ्न थाली। मैले काइलालाई रोक्ने प्रयास गरेँ। मैले उसलाई काइला त्यतातिर नजानु, ठिक छैन होला त्यहाँतिर जानलाई भने। मैले निकै सानो आवाजमा उसलाई यो भनेको थिएँ, यो डरमा कि कतै कसैले हाम्रो आवाज नसुनोस्। काइलाले भने किन डराएको स्याम, जस्तो कि तिमीले भन्यौ त्यहाँ पहिले बस्ती थियो, अहिले छैन। काइलाले यो भन्दा उसको आवाज थोरै लडखडाएको त थियो। ऊ आफ्नो डरलाई लुकाउँदै थिए, तर त्यो घरमा जान चाहन्थे। ऊ यति भनेर थोरै अगाडि बढी र पछाडि फर्केर म आउँदै गरेछु कि छैन भनेर हेर्न थाली। मैले पनि सोचेँ कि यहाँ एक्लै बस्नु त खतराजनक छ। मैले पछाडि हेर्दा क्याम्प कतै देखिरहेको थिएन। हामी क्याम्पबाट धेरै टाढा आइसकेका थियौँ। त्यसपछि म काइलाको पछि पछि लागेँ। हामी टर्चको लाइटले त्यो पुरानो घरको भित्ताहरूलाई उज्यालोले भरिदियौँ। हामी त्यो घरभित्र जाँदा त्यो भुइँ जोडले चरमराउन थाल्यो। घर धेरै ठुलो थिएन। म एउटा कोठातिर गएँ। त्यहाँ एउटा खाट थियो, तर त्यो खाट एउटा सामान्य व्यक्तिको लागि धेरै ठुलो थियो। त्यो बेलामा अचानक मैले काइला कराएको आवाज सुने। मैले के भयो काइला भनेर सोधेँ। ऊ अचम्म मान्दै पछाडिको भित्तालाई हेरिरहेकी थिए। मलाई यो बुझ्नको लागि एक मिनट लाग्यो कि उसलाई के हेरेर यति डराएकी छ। भित्तामा केही झुन्ड्याइएको थियो। ध्यान दिएर हेर्दा थाहा भयो कि त्यो कुनै मानव शरीर थियो जसको पुरा शरीर चिरफार गरिएको थियो, जसमा आँखा थिएन र त्यसलाई एउटा किल्लामा झुन्ड्याएको थियो। त्यो मृत शरीरलाई देखेर मलाई उल्टी आउन थाल्यो र म डरले पछाडि हट्दा कुनै काठमा ठोकिएर लडेँ। मेरो हातबाट टर्च झऱ्यो र गुल्टिँदै अगाडितिर गयो। काइला कोठाको कुनामा थिए। या त ऊ रोइरहेकी थिए, या त डराइरहेकी थिए, या के गरिरहेकी थिए म भन्न सक्दिनँ। अन्तमा मैले घस्रिँदै काइलातर्फ जाने सोचेँ, उसलाई यो भन्न कि हामीले यहाँबाट जति सक्दो छिटो निस्किनुपर्छ। तर सायद हामीले ढिला गरिसकेका थियौँ, किनकि हामीले त्यो घरको ढोका खुलेको आवाज सुन्यौँ र बन्द भएको पनि। र टाढा रहेको मेरो टर्च मात्र एउटा यस्तो चिज थियो जसबाट कोठामा थोरै प्रकाश फैलिएको थियो। म जमिनमै लडेको थिएँ। मेरो डरले सत्यताको रूप लिँदै थियो जब एउटा ठुलो प्राणी छायादार रूपमा हाम्रो अगाडि अँध्यारोमा उभिएको थियो। अँध्यारोको कारण त्यो चिजले मलाई प्रष्टसँग देखिरहेको थिएन र मैले पनि त्यसलाई प्रष्टसँग देखिरहेको थिइनँ। म जमिनमा लडेको थिएँ। त्यो डरलाग्दो प्राणी त्यो अँध्यारोमा उभिएर हामीलाई हेरिरहेको थियो। काइला त कामिरहेकी थिए। त्यत्तिकैमा त्यो दानवले आफ्नो मुख खोलेर एउटा गहिरो आवाजमा, यो एउटा पवित्र ठाउँ हो, तिमीहरू यहाँ अतिक्रमण गर्दैछौ। त्यसको आवाज सुनेर मेरो पुरा शरीर काम्यो र डरले मेरो आँसु नै झर्न लाग्यो।
मैले डराउँदै, हामीलाई माफी गर्नुहोस्, हामीलाई थाहा थिएन। त्यो चिज बिस्तारै बिस्तारै हामीतिर बढ्न थाल्यो। काइला त चिच्याउँदै पछाडितिर भाग्न थाली। काइलाको त्यो व्यवहारले त्यो प्राणी मतर्फ नआई काइलातर्फ बढ्यो र उसले काइलालाई उसको गर्दनमा समाएर हावामा उठायो, मानौ उसको कुनै तौल नै नहोस्। काइला चिच्याउँदै त्यसको बन्धनबाट मुक्त हुन चाहन्थे, तर त्यो चिजले काइलालाई भित्तामा लगेर ठोकिदियो र आफ्नो नङ्ग्राले उसको शरीरमा घाउ बनाउन थाल्यो। मैले उसको हड्डी भाँचिएको पनि आवाज सुने। काइलाको शरीर चलिरहेको थिएन। डरले मेरो साथ त गयो, म कुनै मूर्ति सरह भएको थिएँ। त्यसपछि त्यो चिज या त्यो जीव मतिर फर्कियो। त्यसको अनुहारमा कुनै आँखा नाक थिएन, मात्र त्यसको मुख थियो। त्यसले काइलाको शरीरलाई लिएर भित्तामा लगेर त्यहीँ झुन्डायो। म चाहिँ के गरी त्यहाँबाट जाउँ सोचिरहेको थिएँ र त्यो काइलाको शरीरलाई भित्तामा झुन्डाउँदै गर्दा म बाहिर निस्केँ र त्यो घर बाहिर आउँदा बाहिर वरिपरि त चिच्याटको आवाज आइरहेको थियो, जुन जङ्गलको चारैतिरबाट आइरहेको थियो। म डरले गर्दा पछाडि हेर्दै नहेरी दौडिरहेको थिएँ। म दौडिँदै जाँदा टाढा आफ्नो क्याम्प साइट देखेँ। टाढा त्यो क्याम्प साइट देखेपछि मलाई थोरै शान्ति मिल्यो र दौडिँदै जाँदा त्यो क्याम्पमा पुग्दा मेरो आत्माले मेरो प्राण छोड्यो, किनकि त्यहाँ क्याम्पमा जताततै रगत लागेको थियो। मेरो दाइको रक्ताम्य शरीर त्यहाँ क्याम्पको एक छेउमा थियो। उसलाई आफ्नो काखमा उठाउँदा उसको गर्दनमा एउटा ठुलो घाउ थियो। म रुँदै उसको घाउमा दबाब दिन थालेँ, तर उसको गर्दनबाट बगेको रगत बग्न बन्द भएन। केही चिजले उसलाई समातेको थियो अँध्यारोबाट र उसको शरीरलाई तानेर जङ्गलको अँध्यारोमा लगिरहेको थियो। मैले त्यो के हो देखिरहेको थिइनँ, तर मलाई लागिरहेको थियो कि त्यो त्यस्तै जीव हो जसलाई मैले त्यो घरमा देखेको थिएँ। मैले पनि उसको हात समाएर उसको शरीर तान्दै थिएँ। त्यत्तिकैमा मैले उसको हड्डी भाँचिएको आवाज सुने र उसको आधा शरीर अँध्यारोतिर तान्यो। त्यहीँ एउटा टर्च थियो, कसको थाहा थिएन, तर मैले त्यो टर्च समाएर उठेँ र भाग्न थालेँ। मलाई थाहा थिएन कि म कहाँ भागिरहेको थिएँ। मलाई जस्तो लागिरहेको थियो कि मेरो पछाडि कैयौँ जीवहरू दौडिरहेका छन्। मलाई थाहा थियो कि मेरा सबै साथी मारिसकेका थिए। म जङ्गलबाट निस्केर यो घटना पुलिसलाई भन्न चाहन्थेँ र म फेरि त्यो डेडम्यान ब्रिजमा पुगेँ। त्यहाँ पुगेपछि त्यो पुलको डर फेरि आयो। त्यही बेलामा मैले त्यो कराएको आवाज सुने। पछाडि फर्केर टर्च त्यो चिजतर्फ देखाउँदा त्यो त्यही जीव थियो। त्यसको छाला एकदमै खैरो थियो। त्यसको अनुहार त्यति नै भयानक रूपमा खाली थियो जुन पहिले मैले देखेको थिएँ। त्यसको हात त्यसको शरीरभन्दा लामो लामो थियो। त्यसले मलाई हेऱ्यो। त्यो बेलामा मलाई यस्तो लागिरहेको थियो कि यदि त्यसले हमला गर्यो भने त म त मरेँ, तर सायद त्यो चिज मसँग खेलिरहेको थियो, मलाई मार्नुभन्दा पहिले भगाइरहेको थियो। म ज्यान बचाउन पुलमा भाग्न थालेँ। त्यो जीव पनि पुलमा चढेर पुललाई हल्लाउन थाल्यो र अचानक त्यो पछाडि अड्क्यो। त्यो काठको त्यही दुलोमा अड्केको थियो जहाँ मेरो पाइला अड्केको थियो पहिले। त्यो प्राणी अड्केको देखेपछि म अगाडितिर भाग्न थालेँ। त्यसपछि म पछाडि नहेरी भागेँ। पुल पार गरेपछि त्यो प्राणी आफै फर्केर जङ्गलतिर लाग्यो, तर म रोकिनँ। म हाम्रो गाडी रोकेको ठाउँसम्म नपुगुन्जेल रोकिनँ। मेरो दाईको गाडीको चाबी एउटा मसँग पनि थियो। म गाडी लिएर पुलिस स्टेसनमा पुगेर रुँदै कराउँदै सबै कुरा भने। पुलिस एउटा सर्च एन्ड रेस्क्यु टिम लिएर त्यहाँ जाँदै थियो, तर उनीहरू नफर्किन्जेल म यहीँ कुर्दै बस्छु भनेको थिएँ। एउटा सर्च एन्ड रेस्क्यु टिम त्यो ठाउँको लागि गएको छ र यही स्टेसनबाट म यो घटना लेख्दैछु। मलाई थाहा छ कि जुन सर्च एन्ड रेस्क्यु टिम त्यहाँ उनीहरूलाई खोज्न गएको छ, त्यहाँको अवस्था देखिसकेर फर्केपछि उनीहरूको अवस्था पनि मेरो जस्तै हुनेछ।